सबैजनालाई एउटा इम्पोर्टेन्ट कुरा लिएर आइरहेको छु। अहिले भर्खर एउटा न्युज हेरेको थिएँ, अनि त्यो न्युजलाई चाहिँ तपाईँहरू बिचमा नेपाली भाषामा भन्नु गइरहेको छु। नेपाली भाषामा भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि, धेरैभन्दा धेरै मेरो इष्टमित्र, मेरो दाजुभाइ, आफ्नो मान्छे, मेरो फेसबुक फलोवर, अनि तपाईँहरूको पनि आफ्नो मान्छे, इष्टमित्र, दाजुभाइ बीच छिटोभन्दा छिटो यो कुरा पुगोस्, ढिलो नहोस् भनेर। तपाईँहरू सबैलाई याद छ, कोरोनाको टाइम, लकडाउनको टाइममा, कोरोनाको टाइममा हामी सबैजनाले कति स्ट्रगल गर्यौँ, कति कुरा गुमायौँ। अनि त्यो टाइममा तपाईँहरू सबैले कोरोनाको भ्याक्सिन लगाउनु भयो। सरकारले कोरोनाको भ्याक्सिन लगाएर हामी सबैलाई मद्दत गर्नुभयो। यसबाट हामी बाँच्नु सफल भयौँ। अन्त अहिले चाहिँ त्यही कुरालाई लिएर एउटा डरलाग्दो फ्रड सुरु भएको रहेछ। फ्रड चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई, अब तपाईँहरू सबैले कोरोनाको टाइममा भ्याक्सिन त लगाउनु भएको हुन्छ, 99% मान्छेले भ्याक्सिन लगाएको छ, लगाएको हुन्छै हुन्छ। अनि तपाईँलाई कल आउँदो रहेछ। कल चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि कल गर्दो रहेछ, अन्त हेल्थ डिपार्टमेन्टबाट बोलेको भन्दो रहेछ। हामीले एउटा सर्भे गरेको, हेल्थ डिपार्टमेन्ट, यो जुनै पनि भाषामा तपाईँलाई कल आउन सक्छ। हामी हेल्थ डिपार्टमेन्टबाट बोलेको, हामीले एउटा सर्भे गरेको, तपाईँले कोरोनाको टाइममा भ्याक्सिन लाउनु भयो कि भएन भनेर सोध्दो रहेछ। अगर तपाईँले कोरोनाको टाइममा भ्याक्सिन लाउनु भयो भने 1 दबाउ भन्दो रहेछ, तपाईँले अगर भ्याक्सिन लाउनु भएन भने 2 दबाउ भन्दो रहेछ। यदि तपाईँले त्यसमध्येमा तपाईँले भ्याक्सिन कि लाएको हुन्छ, अब धेरैभन्दा कम्ती मान्छेले लाएको हुँदैन, तपाईँले चाहे 1 दबाउनुहोस्, चाहे 2 दबाउनुहोस्, तपाईँले त्यो दबायो भने चाहिँ तपाईँको डल्लै मोबाइल ह्याकर्सहरूले ह्याक गर्छ। अन्त त्यो मोबाइल्सभित्र भएको तपाईँको सबै डिटेल्स, बैंक एकाउन्टहरू सबै ह्याक गरेर तपाईँलाई जिरोमा ल्याइदिन्छ, जिरोमा। त्यही कारण यो कुरा चाहिँ तपाईँहरू सबै बीच मैले पुर्याउनुको मतलब चाहिँ के हो भन्दा, कोही नफसोस्, कसैको कमाएको धन, कसैले दुःख गरेर कमाएको धन अरू बाहिरको मान्छेले नलैजाओस् भनेर तपाईँहरूलाई यही भन्नुको लागि गरेको। तपाईँहरू यस्तो जालमा नफस्नुहोस् र यो कुरालाई छिटोभन्दा छिटो तपाईँहरूको आफ्नो मान्छे, इष्टमित्र सबै बीच पुर्याइदिनुहोस्। धन्यवाद तपाईँहरूलाई।